Hello my dear children, welcome to our math class. In this class we will solve question number 8 from the exercise 9.1. Okay, so first let's read the question. Okay, हाम्रोमा छ a statue 1.6 meter tall, okay, stands on a pedestal of stand on a top of a pedestal. Okay, हाम्रोमा के रहेछ भन्दा हाम्रोमा एउटा स्ट्याचु छ। ओके, सपोज यो एबीलाई हामी स्ट्याचु मानिदिउँ। यो स्ट्याचु चाहिँ रहेछ 1.6 मिटर टल अनि यो स्ट्याचु चाहिँ हाम्रो एउटा पेडेस्टलमा राखेको छ। ओके, यो चाहिँ हाम्रो सपोज पेडेस्टल भयो, पेडेस्टल चाहिँ मानिदिउँ बिसी। ओके, यो बिसी माथि चाहिँ हाम्रो 1.6 मिटर टल स्ट्याचु रहेछ। From a point on the ground the angle of elevation of the top of the statue is 60 degree. Okay, हाम्रोमा एउटा सर्टन एउटा पोइन्ट छ, सपोज यो मानिदिउँ पोइन्ट डी। पोइन्ट डीबाट चाहिँ the angle of elevation of the top of the statue, that means यो टप अफ the statue भयो ए, अनि angle of elevation from this point D to the top of the statue चाहिँ रहेछ 60 डिग्री। ओके, यो दिएको छ। अनि from the same point the angle of elevation of the top of the pedestal, okay, top of the pedestal चाहिँ भयो B, that is foot of the statue. Okay, अनि सेम पोइन्टबाट टप अफ the पेडेस्टलमा चाहिँ रहेछ angle of elevation 45 degree. Okay, यो भयो फ्रम the given information हाम्रो फिगर बनिने रहेछ यस्तो। ओके, यो भयो। So we have to find the height of the pedestal, that means हामीले चाहिँ फाइन्ड आउट गर्नु पर्यो this BC. Okay, यो चाहिँ फाइन्ड आउट गर्नुपर्ने हो। Okay, so from the given information हाम्रो फिगर यसरी बनिन्छ। Okay, so now let's start the solution. Okay, हाम्रो फिगर बनिसकेको छ। ओके, यो हाम्रो फिगरमा के हो, एबी is a statue जुन चाहिँ छ 1.6 मिटर टल, अनि बिसी चाहिँ के हो, पेडेस्टल, जुन चाहिँ हामीले फाइन्ड आउट गर्नु पर्यो। ओके, सो हाम्रो सल्युसन स्टार्ट गरौँ। फिगर त हामीले बनाइहाल्यो। Now let हामीले फाइन्ड आउट गर्नुपर्ने हो BC. Okay, let BC be the height of the pedestal. Okay, यो चाहिँ अब हामीले फाइन्ड आउट गर्नु पर्यो। ओके, सो अब यसको लागि के गरौँ भन्दा हाम्रोमा दुईटा राइट ट्रायङ्गल छ, एउटा छ राइट ट्रायङ्गल BCD अनि अर्को राइट ट्रायङ्गल भयो ACD। Okay, so अब हामी यो दुईटा राइट ट्रायङ्गल युज गरेर फर्स्ट हामी BCD use गरेर CD निकालौँ। ओके, तर यसमा त हामीलाई BC पनि गिभन छैन, CD पनि गिभन छैन, तर हामीले BC निकाल्नुपर्छ। सो CD को भ्यालु चाहिँ इन टर्म्स अफ BC मा हामी फाइन्ड आउट गर्नु सक्छ। ओके, सो यो हुने रहेछ हाम्रो इन राइट ट्रायङ्गल हामी फर्स्ट गर्दैछ BCD मा। ओके, अब हामी यहाँबाट के निकाल्छ भन्दा CD। Okay, CD किन भन्दा यो CD चाहिँ बोथ the right triangle, अर्को राइट ट्रायङ्गल हुन्छ ACD, यसमा पनि CD आउँछ, अनि अर्को BCD यसमा पनि CD आउँछ। त्यही कारणले हामी यहाँबाट CD निकालौँ। CD चाहिँ हाम्रो कमन हुन्छ। Okay, so CD by BC is equal to हुने रहेछ हाम्रो यो सानो राइट ट्रायङ्गल। ओके, सानो राइट ट्रायङ्गल छ BCD मा हाम्रो एङ्गल छ 45 डिग्री। ओके, अनि यो CD भयो हाम्रो बेस अनि BC भयो perpendicular. So base by perpendicular हुन्छ कट, अनि हाम्रो एङ्गल छ 45 डिग्री। ओके, सो यहाँबाट हुने रहेछ हाम्रो this imply CD is equal to BC into cot 45. So यहाँबाट भयो CD is equal to BC into 1, that means BC into 1 भनेपछि यो भयो BC नै। ओके, सो यसलाई हामी इक्वेसन 1 लेखिराखौँ। ओके, now again अब हामी युज गर्छ right triangle ACD. Okay, so again in right triangle ACD. Okay, यहाँबाट अब हामी यहाँबाट पनि के नै फाइन्ड आउट गर्छ, CD नै। ओके, दुईटामै CD common छ। यो भयो CD by AC is equal to यो पनि हाम्रो CD base AC perpendicular. So यो पनि हुने रहेछ हाम्रो कट, अनि यसमा चाहिँ छ एङ्गल 60 डिग्री। सो यहाँबाट भयो CD is equal to AC into cot 60 degree. Okay, so यहाँबाट हुने रहेछ CD is equal to AC त हाम्रो के हो, ओके अहिले म AC नै लेख्छु, AC into cot 60। हाम्रो कट 60 को भ्यालु हो 1 बाई रुट 3।
सो यो गर्दा हुने रहेछ हाम्रो AC by root 3। यो भयो इक्वेसन 2। ओके, सो अब हामी के गर्नु सक्छ भन्दा now from 1 and 2। Okay, so 1 र 2 लाई हेऱ्यो भने के हो, 1 मा जुन चाहिँ भ्यालु आएको छ CD को भ्यालु, अनि 2 मा पनि हाम्रो CD को भ्यालु आएको छ। That means we can compare the value of CD from equation 1 and equation 2। Okay, so equation 1 बाट हाम्रो CD को भ्यालु आएको रहेछ BC is equal to equation 2 बाट CD को भ्यालु आएको छ AC by root 3। Okay, so यो root 3 त हामी यता लगेर ट्रान्सपोज गर्नु सक्छ। यो हुन्छ हाम्रो root 3 BC is equal to, अब हामी यहाँ फिगरबाट देख्दैछ, हामी फिगरबाट के देख्छ भन्दा हाम्रो AC हो यो। ओके, सो यो AC के हुने रहेछ भन्दा AC is equal to AB plus BC हुन्छ। ओके, अनि हाम्रो AC को भ्यालु चाहिँ छ, ए सरी AB को भ्यालु चाहिँ दिएको छ 1.6 प्लस BC। Okay, यसरी लेख्नु सक्छ हामी AC को प्लेसमा। ओके, सो हामी AC को प्लेसमा लेख्ने रहेछ 1.6 प्लस BC। Okay, so अब like term together, that means हामी BC लाई यता ट्रान्सपोज गर्छ। यो भयो हाम्रो root 3 BC अनि यो यता आउँदा भयो minus BC is equal to 1.6। Okay, so यहाँबाट root 3, sorry BC common निक्ल्यो भने यहाँ रह्यो हाम्रो root 3 minus 1 is equal to 1.6। Okay, so अब हाम्रो हुन्छ BC is equal to 1.6 अनि यो जान्छ डिनोमिनेटरमा, यो भयो root 3 minus 1। Okay, so अब हाम्रो के हुन्छ, जब डिनोमिनेटरमा इरेसनल नम्बर आयो भने हामी गर्छ यसलाई rationalizing the denominator. Okay, so यो root 3 minus 1 लाई रेसनलाइज गर्दा root 3 plus 1 ले बोथ न्युमरेटर एन्ड डिनोमिनेटरलाई मल्टिप्लाई गर्यो। ओके, सो यो गर्दा हुने रहेछ हाम्रो BC is equal to 1.6 bracket root 3 plus 1 अनि मुनिको त हाम्रो हुन्छ a minus b, a plus b। So यसको हुन्छ हाम्रो a square minus b square, that means root 3 square is 3 minus 1 square is 1। So BC भयो हाम्रो 1.6 root 3 plus 1 by 2। Okay, so अब हामी के गर्नु सक्छ, 2 र 1.6 क्यान्सल गर्नु सक्छ। 2 1 जा 2, 2 0.8 हुने रहेछ। ओके, सो फाइनली अब हाम्रो हुने रहेछ BC is equal to 0.8 अनि within the bracket root 3 plus 1। Okay, यो हो हाम्रो फाइनल एन्सर। ओके, सो अनि फाइनली हामी एन्सर सेन्टेन्समा लेख्छ। ओके, सो यो थियो हाम्रो question number 8। So remaining question will do in our next class. Till then keep practicing and thank you very much.